राति 11 बजे घरबाट ओछ्यानमा बसिरहेको मान्छे मम्मी हुनुहुन्न थियो। अनि राति घरबाट निकालिदिएर अनि त्यसपछि
एकदम दुःख लाग्छ मलाई। म हिजो बेलुका यति चिच्याएँ, यति रोएँ, आफ्नो कपाल यति भूत ल्याएँ मैले क्या। अरूको भन्दा पनि बढी मलाई यसको माया लाग्ने, एकदमै धेरै माया लाग्छ।
क्या दुःख पाए, क्या दुःख पाए, 13 वर्ष नपुग्दै अन्माए फुलको छायाले।
अब अरूको घरमा नै अब विदेशबाट ड्याडीहरू आउँदाखेरि चक्लेटहरू ल्याइदिनु हुन्थ्यो, अनि हामीलाई दिँदाखेरि तेरो बाउ चाहिँ आउँदैन त्यस्तो भन्दा एकदमै चित्त दुख्थ्यो।
अब हामी होस्टेल जानुभन्दा अगाडि नि त्यस्तो कुट्नुहुन्थ्यो, जहिले झगडा, धार लाएर खिया लाएर रहेछ भनेर धार लाएर अनि यस्तो खाटको घरमा हालेर राखेको थियो।
अति साह्रै गरेको हेलानी, गरेको हेलानी, भोकै राखे सुत्केरी बेलानी फुलको छायाले।
मेरो ज्यान मात्रै लिएर हिँड्दाखेरि तिनवटा बच्चाहरू जिम्मा लिएर यसरी हिँड्दा पनि मलाई त्यस्तो खालको कुरा गर्दा साह्रै दुःख लाग्छ।
हे भन्छौ बहिनी क्या दुःख पाए, क्या दुःख पाए, 13 वर्षै नपुग्दै अन्माए फुलको छायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। क्या दुःख पाए, क्या दुःख पाए, 13 वर्ष नपुग्दै अन्माए फुलको छायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे सम्झिरुन्थे जहिले नि म पनि, जहिले नि म पनि, खेलाउन झैँ लाग्थ्यो दाइ बे पनि फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। जहिले नि म पनि, जहिले नि म पनि, खेलाउन झैँ लाग्थ्यो दाइ बे पनि फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे आजा हेर यस्तो दिन आएको छ, यस्तो दिन आएको छ, मलाई पनि पछुतो लाएको छ फुलको छायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। यस्तो दिन आएको छ, यस्तो दिन आएको छ, मलाई पनि पछुतो लाएको छ फुलको छायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे यस्तो घात गर्यौ नि किन, गर्यौ नि किन, लाको साडी सम्हाल्न सक्थिन फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। गर्थ्यौ नि किन, गर्थ्यौ नि किन, लाको साडी सम्हाल्न सक्दिन फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे सत्य सुन्दा हो सुडीगो आज, हो सुडीगो आज, राम्रो सोच्दा नराम्रो भो आज फुलको छायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। हो सुडीगो आज, हो सुडीगो आज, राम्रो सोच्दा नराम्रो भो आज फुलको छायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे उनको भाग्य मैमाथि लेखार, मैमाथि लेखार, मागेका थिए सम्पत्ति देखार फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मैमाथि लेखार, मैमाथि लेखार, मागेका थिए सम्पत्ति देखार फुलको
पाउने मनमा थियो आस, मनमा थियो आस, बनाएछन् पापीले जिउँदो लास फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मनमा थियो आस, मनमा थियो आस, बनाएछन् पापीले जिउँदो लास फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे जुन दिन सिन्दुर भर्या थियो सिउँदैमा, भर्या थियो सिउँदैमा, त्यही दिनदेखि मार्या थिए जिउँदैमा फुलको छायाले,
फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले,
भर्या थियो सिउँदैमा,
भर्या थियो सिउँदैमा,
त्यही दिनदेखि मार्या थिए जिउँदैमा फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे अति साह्रै गरेछन् हेलानी, गरेछन् हेलानी, भोकै। फेरि जाम है, भयो, रेडी छ। हे अति साह्रै गरेको हेलानी, गरेको हेलानी, भोकै राखे सुत्केरी बेलानी फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। गरेका हेलानी, गरेका हेलानी, भोकै राखे सुत्केरी बेलानी फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे एक्लै जान्ती वनपाखा मेलानी, वनपाखा मेलानी, ढिँडो दिन्थे भात पाक्या बेलानी फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, वनपाखा मेलानी, वनपाखा मेलानी, ढिँडो दिन्थे भात पाक्या
बेलानी फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले,
फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे सोच्दा दुख्छ मुटु नै फुटे झैँ, मुटु नै फुटे झैँ, कुट्थे अरे गोरुलाई कुटे झैँ फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। मुटु नै फुटे झैँ, मुटु नै फुटे झैँ, कुट्थे अरे गोरुलाई कुटे झैँ फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
गोरुले हे गोरुले झैँ थियो कुटाइ खाएको, थियो कुटाइ खाएको, म बिर्सिन हल गोरु जोताको फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, थियो कुटाइ खाएको, थियो कुटाइ खाएको, म बिर्सन हल गोरु जोताको फुलको छायाले,
फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले,
फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे भान्जा भान्जी हुर्के छन् के को डर, हुर्के छन् के को डर, अब बहिनी बसौली माइती घर फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। हुर्के छन् के को डर, हुर्के छन् के को डर, अब बहिनी बसौली माइती घर फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, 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 फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
घरेलु हिंसा, सँगसँगै हरेक मिडियामा आइराख्नु भएको छ, श्रीमानले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर। जस्तो छोरछोरी पनि सँगै हुनुहुन्छ आज। जस्तै म बाबुसँग सोध्न चाहन्छु, बाबाले के के गर्नुहुन्थ्यो बाबु? मम्मीले रुँदै भन्नुभएको छ मलाई यस्तो गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो भनेर। बाबुले चाहिँ के के देखेको थियो बाबाले मम्मीलाई पिटेको? हरेक कुराहरू हुन्छ नि त। बाबुले चाहिँ के के देख्यो, बाबाले मम्मीलाई के के गर्नुभयो?
अब हामी होस्टेल जानुभन्दा अगाडि नि त्यस्तो कुट्नुहुन्थ्यो, जहिले झगडा परिरहने हुन्थ्यो। अनि जहिले कुट्ने अनि के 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 भन्ने अनि अर्को कुरा सुनेर आएर कुट्ने त्यसो गर्नुभयो। अनि एक दिन अब विदेश मम्मीले दुःख भयो भनेर अनि अब काठमाडौँ आउनु नि त, यतै विदेशबाट आउनु, यतै दुःख गर्ने भनेर भन्नुभयो। अनि त्यसपछि अब त आएर कुट्नुहुन्न भनेर, कुट्नुहुन्न होला भनेर अनि आएपछि अनि त्यो आमा बित्नु भएको थियो, आमाको त्यो के भन्छ अनि श्राद्ध कि के भन्छ त्यो गरेर क्रिया गरेर आउनुभयो।
किरिया।
अनि त्यो आएर अनि 13 दिन त्यो गरेर आएपछि अनि घर आउनुभयो। अनि हामी राति टिभी हेरेर बसिरहेको थियौँ, टिभी हेरेर अनि बन्द गरेर सुताउनु। अनि एकछिन हामी निदाएकै थिएन। अनि त्यसपछि झगडा गर्नु थाल्यो, खासाङ खुसुङ गरिरहनु भएको थियो। अनि त्यसपछि अनि बत्ती बालेर अनि झगडा गरेर अनि कस्तो कस्तो अनि त्यो भित्ता नि फुटाइदियो। अनि त्यसपछि मम्मीलाई डङ यस्तो नाकमा हानेर नाकै यत्रो बनाइदिएको थियो। अनि त्यसपछि त्यो के अरे झगडा गरेर अनि तैँले के के गरिस् भनेर दिउँसै खुकुरी त्यो धार लाएर खिया लाएर रहेछ भनेर धार लाएर अनि यस्तो खाटको घरमा हालेर राखेको थियो। अनि बेलुका निकालेर तँलाई काट्छु काट्छु भनेर अनि हामीले उठेर अनि यता खोसेर अनि दुईवटा कोठा थियो, अनि यतापट्टि थुनिदिएको दुईजना। अनि बिहान भएपछि म जान्छु जान्छु, अब यहाँ बस्दिनँ म जान्छु भन्दै हुन्थ्यो। अनि त्यसपछि जान्छु भनेर अनि जानको लागि लुगा सुगा लाएर बस्छ। अनि त्यसपछि हिँड्न लागेको थियो ब्याग स्याग बोकेर। अनि त्यसपछि बोकेर हिँड्न लागेर फेरि अब जान्न म किन जानु, म यही जान्छु भनेर बस्नुभयो। अनि त्यसपछि अनि झगडा भयो। अनि भोलि बिहान फेरि मम्मी इन्टरभ्यू लिन जानुभयो। अनि त्यसपछि झगडा परेर अनि इन्टरभ्यू दिनु जानु केही पनि भन्नु भएन भन्नु।
केही पनि भन्नु भएन। पछि नानीलाई चाहिँ के गर्नुभयो ड्याडीले?
मलाई चाहिँ त्यो एकचोटि दिवाली भएको थियो, त्यतिखेर चाहिँ मम्मी हुनुहुन्न थियो। अनि म चाहिँ गाउँमा गएको थिएँ ड्याडीसँगै। अनि त्यसपछि रक्सी खानुभएको थियो क्या त्यतिखेर। अनि रक्सी खाएर तँ तेरी आमा जस्तै भनेर रक्सीको गिलासले हानेर यस्तो मुखमा ड्याममा हान्नुभयो क्या। अनि म र ऊ सुत्यौँ होइन। अनि त्यसपछि मलाई चाहिँ अनि यस्तो ड्याडीसँग बस्नै मन लाग्दैन थियो क्या। अनि त्यसपछि मम्मीसँगै गाउँबाट आएँ।
अनि आमा बा के अरे आमा र छोरी उस्तै भालु रन्डी के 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 भन्नुभएको थियो।
अनि त्यसपछि
अनि राति उता गाउँमा अनि त्यसो भनेर अनि रोशनीलाई मलाई चाहिँ त्यहीँ राखेर अनि यसलाई चाहिँ चाँडै काठमाडौँ पठाइदिनु भएको त्यो दिन।
बाबुहरूलाई चाहिँ बुबाको माया लाग्छ कि लाग्दैन?
मलाई त लाग्दैन,
कसैलाई लाग्दैन?
लाग्दैन।
बाबुले पिटा खाएको थियो र।
यता बाबुलाई लाग्छ बाबाको माया।
किन बाबाको माया चाहिँ किन लाग्दैन?
मलाई त कस्तरी कुटेको थियो।
अनि बाबाले पढाउनु पर्छ, छोराहरू पढ्नुपर्छ, छोरीहरू पढ्नुपर्छ भनेर कहिले भन्नुहुन्छ कि भन्नुहुन्न?
त्यसरी चाहिँ भन्नुभयो, कहिले स्कुल भर्ना गर्न नि लग्नुहुन्न थियो, स्कुलमा बोलाए बेला पनि जानुहुन्न थियो। त्यसो गरेर अनि जहिले अनि मम्मी मात्रै जा भनेर भन्नुहुन्थ्यो।
अब अरूको घरमा नै अब विदेशबाट ड्याडीहरू आउँदाखेरि चक्लेटहरू ल्याइदिनुहुन्थ्यो। अनि हामीलाई दिँदाखेरि तेरो बाउ चाहिँ आउँदैन त्यस्तो भन्दा एकदमै चित्त दुख्थ्यो।
तिमीहरूलाई चित्त दुख्थ्यो। अनि सानो बाबुलाई चाहिँ के भन्नुहुन्थ्यो बाबाले?
मलाई केही थाहा नै छैन।
केही थाहा नै छैन। कतिमा पढ्दैछौ तिमी चाहिँ?
3।
थ्रीमा पढ्दैछौ।
नरौ नानु, नरौ नरौ, रुनु हुँदैन।
अहिले कसले पढाइराख्नु भएको छ?
ठुलो बाबुले चाहिँ अघि ड्याडीले घरबाट निकालेको हामीलाई भन्ने कुरा गरिरहेको थियो, के भयो?
राति 11 बजे घरबाट ओछ्यानमा बसिरहेको मान्छे मम्मी हुनुहुन्न थियो। अनि राति घरबाट निकालिदिएर अनि त्यसपछि आउनु पर्दैन भनेर ढुङ्गै ढुङ्गाले हानेर लखाएको थियो। अनि पुलिसहरू चेक गर्दै आउँदो रहेछ, पसल बन्द भएको छ कि छैन भनेर त्यसरी आउँदाखेरि अनि देखेर अनि किन बाहिर हिँडेको भनेर अनि यसो गऱ्यो भनेर अनि कोठामा गएर बस, अनि भोलि के भयो भने त्यहाँ आऊ भनेर भनेपछि अनि हामीलाई भित्र छिर्नु दिएको, भित्र गएपछि अनि कुच्चै कुच्चैले हानेर कसरी कुटे।
बुबाले कहिले पनि फोन गर्नुहुन्छ हुँदैन बाबु मम्मी बाबुहरूलाई चाहिँ?
कहिले काहीँ गर्नुहुन्थ्यो विदेशमा हुँदाखेरि,
अहिले गर्नुहुन्न।
अहिले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले त।
तिमीहरूलाई बाबासँग बोल्न मन लाग्छ कि लाग्दैन?
लाग्दै लाग्दैन, हामीलाई माया गर्दैन।
किन लाग्दैन?
ड्याडीले अर्को बिहे गर्नुभएको हो?
त्यो त थाहा भएन। पहिला विदेशमा हुँदाखेरि केटीहरू बोल्थ्यो फोनमा उठाउँदाखेरि,
त्यो त कन्ट्याक्टै छैन हाम्रो, कन्ट्याक्टै नभइसके पछाडि कसरी भन्ने। अस्ति मेरो बहिनीसँग बाबु गाउँमा गएको थियो दसैँमा, अनि त्यतिखेर पनि तँलाई मेरो सम्पत्ति नचाहिँदो रहेछ, तँलाई के चाहिँदैछ खोइ के के यताउति तँलाई खोइ के।
अब तँलाई चाहिएला नि, अब सम्पत्ति चाहिन्छ कि चाहिँदैन, अब तिमीहरू तिनजनालाई काट्छु भनेर भनेको थिएँ। अनि त्यो हजुरबा हजुरआमाहरूलाई पनि काट्छु, तिमीहरू त्यो सन्तानलाई काटेर हिँड्छु त्यसो भनेर। अनि के भाइ दिदीलाई पनि त्यसै भनेर के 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 भालु रन्डी सबै त्यसो भनेर भाइलाई चाहिँ यो यसले चाहिँ केही भनेको छैन है, यसलाई केही थाहा छैन भनेर यसलाई चाहिँ के न हामी तिनजनालाई काट्छु त्यसो भनेर गाउँ गएको बेलामा कराएर अन्त थर्काएर अनि मम्मीले चाँडै आइज भन्नुभयो मलाई नि।
यहाँले सासू त बितिसक्नु भयो भन्नुभयो, ससुरा हुनुहुन्छ कि हुनुहुन्न?
ससुरा त झन् पहिल्यै बित्नुभएको, सासू बितेको चाहिँ भर्खर 4-5 वर्ष भयो, 4 वर्ष पुग्यो के अरे।
हजुर।
ससुरा त पहिल्यै बित्नुभयो, मैले देख्दै देखिनँ, सासू चाहिँ देखेको थिएँ। दिशा लगेर फ्याल्थ्यो तल टोइलेटमा, एकदमै धेरै सबैले कराउँथे। अनि मैले बेला बेलामा उहाँले फोन गर्दाखेरि यस्तो गर्नुपर्छ, तैँले दिशा सोध्नुपर्छ भन्दाखेरि के गर्नु त, म यहाँ छु, तेरो भाग्यमा त्यतै लेखेको रहेछ, नरिसा बुढी भनेर कहिले काहीँ चाहिँ मलाई मिठो बोल्नुहुन्थ्यो। अनि जब आमा मर्नुभयो, आमाको व्रतहरू सबै मैले गरेँ, म कति दुःखमा थिएँ त्यो बेला। अनि मलाई के भन्नुहुन्थ्यो भने तैँले सबै छोराले गर्नुपर्ने काम तैँले गरिस्, मैले गर्नुपर्ने कामहरू सबै तैँले गरिस्, के अरे गाउँमा भएको जग्गा पनि तेरै नाउँमा पास गरेर दिन्छु भन्नुहुन्थ्यो। म त्यतिखेर जुठो परेको बेला अनि म गाउँमा घाँस काट्दै गर्दाखेरि पल्लो बारी भन्ने छ, त्यहाँ पाखामा घाँस काट्दै गर्दा मलाई त्यसो भनेको अहिले जस्तो लाग्छ। अहिले मलाई विभिन्न थरीको आरोप लाएर मेरो ज्यान मात्रै लिएर हिँड्दाखेरि तिनवटा बच्चाहरू जिम्मा लिएर यसरी हिँड्दा पनि मलाई त्यस्तो खालको कुरा गर्दा साह्रै दुःख लाग्छ। म त अर्काको छोरी, म मन परेन होला मलाई एकदमै। एकदम
विशेष गरेर हजुरलाई हजुरको श्रीमानले के के आरोप लगाउनुहुन्छ?
आरोप त उहाँले लगाउनु छोड्नु नै के भएको छ र, के चाहिँ लगाउनु भएको छैन र। यति आरोप लगाउनु भयो होइन, तर आरोप लगाउन
जस्तो अहिले मिडियामा तपाईँको कुरा मात्रै आएको छ, श्रीमानको कुरा आएको छैन। कतिले आरोप लगाएको हो पनि भनिएको छ। उहाँलाई भेट्न सकिँदैन, कहाँ हुनुहुन्छ के हुनुहुन्छ?
होइन, उहाँलाई भेट्न सकिन्छ होला होइन, भेट्न किन नसकिनु,
अब सधैँभरि तपाईँ एक्लै रोएर यसरी हिँडेर पनि साध्य हुँदैन, सधैँभरि तपाईँ जोखिम मोलेर हिँडेर पनि साध्य हुँदैन। केही न केही निष्कर्ष त निकाल्नै पर्छ। तपाईँ भेटेर सल्लाह गरेर छुट्टिने, डिभोर्स हुने हो कि के हुने हो कि होइन, तपाईँ आफू कसरी अगाडि बढ्ने त्यो त हुनैपर्छ। उहाँलाई भेट्न त सकिन्छ होला नि, उहाँको कन्ट्याक्ट नम्बर छ होला।
भेट्न सकिन्छ होला। कन्ट्याक्ट नम्बर चाहिँ मसँग कण्ठ छैन। अनि मैले हिजो आज अब कति समय भइसक्यो ल त भने मैले कसैको एउटा कुरो दिमागमा के कुरो यादै नहुने भइसक्यो तनावै तनावले। र मलाई उहाँसँग गएर बस्नु त परै जाओस्, मलाई उहाँको नाम लिँदा पनि मेरो साथै जान्छ, घरिघरि झस्याङ झस्याङ हुन्छ। अनि उहाँको कुरा गर्यो त्यस्तो गर्यो भने हात खुट्टा लग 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 काम्छ। अनि जतिखेर पनि मलाई 16 वर्षसम्म पिट्नु भयो र पनि मैले एक थप्पड उहाँलाई कहिले फर्काएको छैन पनि। र पनि उहाँले मलाई त्यस्तो गर्नुहुन्छ, त्यति भन्नुहुन्छ। तर उहाँलाई भनेर पनि पृथ्वी गोलो छ र दुःख एक दिन न एक दिन सत्यको जित हुन्छ भन्ने मलाई लाग्छ र म विश्वास पनि गर्छु होइन। तर म मात्रै रोएको छैन के, यिनीहरू म यो बच्चाहरूले बाहिर आँसु देखाउन नसकिने एक्लै कति रोइरहेका हुन्छन्। कहिलेकाहीँ त अस्ति एकचोटि त के भनेछन् भने अब ड्याडी त यस्तो छन् छन्, केही गरी हाम्रो मम्मी पनि कतै हिँड्यो भने हामी के गर्ने रोशनी भनेर यसले सोध्यो अरे यसलाई। अनि सोध्यो भने कोठाको सामान सबै कोठाको सामानहरू जम्मा गर्ने, हामी सबै तिनजनासँगै मिलेर बस्ने है, मम्मीले नै छोड्नुभयो भने भन्यो अरे यसले। त्यस्तो मैले त्यो कुरो पछि यो छोरीबाट सुन्दाखेरि मलाई कस्तो नरमाइलो लाग्यो। तर मेरो एक मुठी सास छ म तिमीहरूलाई कहिले पनि यस्तो गर्दिनँ। मेरो बाबु जन्मेको 3 दिनको दिन मैले बाबुको काखमा हालिदिएर यो छोरो राम्रोसँग पाल्नु है भनेको थिएँ। म मरिसकेर मेरो सास मेरो बोली रोकिसकेको बेलामा त्यो छोप्ने बिमारले बोली रोकिसकेको थियो।
अनि त्यहाँबाट म निकै बेरपछि म बौरेको हो। त्यस्तो हुँदाखेरि धेरैजनालाई थाहा छ, मलामी जम्मा भएको थियो घरमा, मरिसक्यो भनेर आँखा मात्रै थोरै हेर्थेँ, चम्चाले पानी दारा किटेर कोच्याउँदा पनि निल्न नसक्ने हुँदाखेरि मैले एक शब्द यति धेरै भगवान् पुकारेर मेरो बाबु पालिदिनुहोस् ल मात्रै भनेको थिएँ। अनि मैले मेरो यो बच्चाको त मलाई अरूको भन्दा पनि बढी मलाई यसको माया लाग्ने, एकदमै धेरै माया लाग्ने। यति बिमारी हुन्थ्यो, यति बिमारी हुन्थ्यो, माइतबाट टिका लाएर कहिलेकाहीँ 5-10 रुपियाँ चुरा बोतेल र चुराहरू लगायो भनेको पैसा लुकाइ लुकाइ राख्थेँ। राति 12 बजे छोरो बिमारी हुन्थ्यो, गाउँभरि फुक्न लिएर जाँदाखेरि कोही रिसाउँथ्यो, कोहीले फुकिदिन्थ्यो। र जहिले राति 12 बजे मेरो छोरो बिमारी भयो भन्दै हिँडेपछि बिमारी भएको भएकै भएको भएकै 4-5 वर्षसम्म एउटा बच्चा छोरी जब 2 वर्षको फरक हो, एउटा पेटमा यत्रो थियो, अर्कोलाई पछाडि बोकेर हस्पिटल लान्थे, जङ्गलको बाटो थियो, घरभन्दा तल गुमखोला भन्ने जानुपर्ने, सल्लै सल्लाह घारी साँझ बिहान नभनिकन हस्पिटल लिएर जान्थे, ऊ सधैँ हुनुहुन्न थियो। त्यस्तो गरेर कहिले मितिनीको घरमा लगेर यो पाखो खत्तै यसको यहाँनिर जम्मै अहिले पनि दाम छ, यो जम्मै डम्मै डम्मै डढा थियो। जब 15 वर्षको आमालाई एउटा 15 वर्षको बच्चा आमा बन्दाखेरि यो बाबु 15 वर्षको भयो। आज मलाई कति भन्छन् क्या, तर म यो छोरो जस्तो थिइनँ, यो नानी जत्रै थिएँ। अनि त्यत्रो थिएँ, त्यत्रो मान्छे आमा बन्दाखेरि र त्यो बच्चाको पीडा कस्तो हुन्थ्यो होला एकचोटि भोग्नेलाई थाहा हुन्छ क्या। अनि हस्पिटल लिएर आयो कहिले, अनि त्यो डक्टर उहाँ पुर्याएपछि बिसोक हुन्थ्यो फेरि उसलाई। अनि फुक्न लगाए कति कराउँथे राति 12 बजे, ए बुवा उठ्नु न घरभन्दा अलिक तलतिर एकजना बुवा हुनुहुन्थ्यो, आफ्नै तल माइलो ससुरा हुनुहुन्थ्यो, कहिले त्यहाँ फुक्न लान्थे, कहिले ए बिसोक हुन्छ भन्नुहुन्थ्यो, कहिले गाली गरेर पठाउनुहुन्थ्यो। रात दिन ढङ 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 गरेर 12 बजे राति छोरो बिमारी हुने के हुन्थ्यो भने कहिले ए मम्मी त्यो बोली राम्रो छ, जब 8-9 महिनाको बच्चा टोक्यो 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 भन्ने साथै यत्रो यत्रो डाबर सर्पले टोक्यो भनेपछि यत्रो यत्रो डाबर आएर यो पाखो केही थिएन। अनि त्यस्तो बच्चा मितिनीको घरमा सुनखानीमा लगेर 6-7 दिन राखेर के के गरेर निको पारेर लिएर आयौँ। भोटो लाउन नहुने घाउ थियो, रातभरि सुत्न पाउँदैन थिएँ। अनि त्यही बेला छोप्ने बिमार, अनि मेरो बच्चा कसले हेरिदिने, अनि छोपेर त्यो मितिनीको घरमा त्यो यत्रो यत्रो ढुङ्गा छापेको थियो, त्यो आँगनमा लड्दाखेरि टोइलेट गरेर आउँदा राति 12 बजे लड्दाखेरि ढङ्ग पछारेर त्यो टाउकोमा जुन दिन त्यो ढुङ्गामा असर परेको त्यो दिनदेखिबाट मलाई यो टाउकोमा प्याट्ट हान्यो भने पनि म त्यो रिसाले केही दिँदिनँ, मलाई यो टाउकोमा टच हुनै हुँदैन, हुनै हुँदैन। त्यो बेलादेखिबाट म धेरैचोटि मलाई टाउकोमै हान्यो, टाउकोमै हान्यो। अहिले मलाई के कुरा छ भने केराको सुप्लाले धामीले हाने हो, मैले त कुट्दै कुट्ने यसै भनेर यत्तिकै भनेर मैले गल्ती गरेकै छैन भनेर उहाँकै जित होस्, म रोएर म यत्तिकै मर्न पाऊँ, उहाँकै जित होस्, मैले गरेको गल्ती गर्दै गरेको छैन भनेरै उहाँ अगाडि बढ्नुहोस्, खास यति हो। तर म मात्रै नभएर म त एउटा भाँडो, उहाँको लागि एउटा सामान युज गर्ने सामान थिएँ कि चाहिए बेलामा युज गर्ने, नत्र काम नलागे फ्यालिदिने त्यो सामान थिएँ। र यो सामानले 3टा सन्तान जन्माएको छ, 2टा 3टा त गएको पनि हो। र रगतको धारो लागेको थियो, श्रीमान श्रीमती एउटै खाटमा थियौँ, कहिले मलाई त्यस्तो पीडा पनि बुझ्नुहुन्न थियो क्या।
मम्मी हिजो।
अनि जुरुक्क उठ्दाखेरि रगतको डल्लो होला भनेर आज मैले भन्न बाध्य भएँ। बच्चा 3 महिनाको बच्चा बनिसकेको रहेछ, राणीले औषधि खाएर फ्याली कि क्या हो भनेर भने यो बच्चा गर्भ आउनुभन्दा पहिला, अनि ल छोरै रहेछ फ्याली चाहिँ भनेर त्यत्तिकै, अनि त्यो त्यत्तिकै के भएर गयो। अनि खाल्टोमा गाडेर अनि दिउँसो मेला थियो घरभन्दा अलिक पर एउटा माइजू पर्नेको मेलामा, अनि त्यसरी मेला गएको मकै गोड्न गएको बच्चा फ्यालेर। तर त्यही व्यक्ति म 3 महिनाको बच्चा क्युरोट गरेको मान्छेलाई तेल लगाउन जान्थेँ। अझै पनि त्यो दिदीलाई ल्याउनु पऱ्यो भने मैले ल्याउन सक्छु क्या यो ठाउँमा। त्यस्तो त्यो दिदीले मेरो कुरा सुन्नै सक्नुहुन्न, रुनुहुन्थ्यो। त्यस्तो गरेको मान्छेलाई अहिले आएर यत्र यत्र आरोप लाग्यो। मैले त्यतिखेर गरेको गल्तीले हो भने उहाँले त मलाई पूजा गरे पनि कम हुने थियो। र आज मैले कुनै ल मान्छे हो, मेरो कुनै कुनै अलिकति गल्ती भएछ भने पनि त मलाई त्यत्रो दुःख चाहिँ थोरै हुने, अलिकति मैले सानो गल्ती गरे पनि त्यो चाहिँ धेरै भएर चाहिँ आज मलाई यस्तो अवस्थामा पुर्याउनु भयो क्या। कमी कमजोरी त कमी कमजोरी के भन्नुहुन्छ भने नि यथार्थ कुरा मलाई गलत भन्नुहुन्छ भने नि भन्नुहोस् है, म ठाउँ देखाउन पनि तयार, म जहाँ लान पनि तयार। मलाई पछिल्लो समयमा आरोप आएको कुरा चाहिँ के थियो भने, अझै बढी टर्चर आएको चाहिँ के थियो भने, विदेशबाट आइसकेपछि मैले दिउँसो ज्यामी काम गर्थेँ, कहिलेकाहीँ प्लास्टर गर्थेँ र कोही बेला त्यो काम हुँदैन थियो। अनि म एकदमै कलाकारितालाई धेरै माया गर्ने मान्छे, म गीत गाउने मान्छे र मैले केही समय दोहोरी साजमा काम गर्थेँ है। अनि दोहोरी साजमा काम गर्दाखेरि दुईतिरको गर्दाखेरि मेरो बच्चालाई बोर्डिङ पढाउन खाना यसरी पुग्थ्यो। अनि त्यस पछाडि त्यो कारणले मैले त्यसरी त्यहाँ काम गर्दै गर्दाखेरि अनि उहाँ मैले बिचमा छोडेँ। अनि उहाँलाई जहिले के गर्थेँ भने भिडियो कल गरेर ऊ त्यहाँनिर मोबाइल राखेर मैले स्टेजमा काम गरिराखेको हुन्थेँ, काम गर्थेँ। त्यो दोहोरीको मान्छेले पनि सबैले चिन्छन्। अनि स्टेजमा राखेर सबैले भिनाजु भन्थे, हेर्थे, उसमा डाटा हालेर पनि बुढोलाई कल गरेँ गरी मैले काम गर्थेँ। अनि काम गर्नुपर्छ भन्नुहुन्थ्यो, मलाई त नगर कहिल्यै भन्नु भएन त्यो कुरामा। अनि उहाँको सल्लाहले मैले काम गरेको। अनि म अरू त अरू म कहिल्यै बिर्सिन्न। मलाई 11:30 बजे राति ल्याएर घरमा त्यो स्टप गाडीले ल्याएर छोडिदिँदाखेरि मेरो बाबुहरू निदाछन्। बिहान 4 बजेसम्म यसो गरी कामेर ढोकामा बस्दाखेरि बाघ आएर त्यहाँ चितुवा आउँथ्यो टहरामा, त्यो पनि कहीँ घर थिएन। त्यस्तो ठाउँमा मैले 4 रात बिताएको छु रोएर, 4 रात। त्यो मेरो रहर हो। कसलाई रहर हुन्छ त्यस्तो गर्न? दिनभरि ज्यामी काम गरेर बेलुका गीत गाउन जान कसलाई रहर हुन्छ? र मेरो बच्चाहरूको सबै कुरा परिपूर्ति बनाउनलाई, पुरा गर्नलाई यिनीहरूले त भोक लाग्यो भन्दै पुग्थ्यो। अहिले बुझ्छन्, त्यतिखेर बुझ्दैन थियो। यस्तो कुरो चाहियो भनेपछि चाहियो चाहियो, यस्तो चाहियो भनेपछि चाहियो चाहियो, हरेक कुरा उनीहरूको जिद्दी चल्थ्यो त्यतिखेर। भनेको माने यति हिँड्ने बेलामा मलाई यति यस्तो चिज दिनु भन्यो भने म तपाईँलाई जानै दिन्न भन्थेँ। रिजाएर हिँड्न मलाई गाह्रो हुन्थ्यो। एकातिर 3टा बच्चा एउटा आइमै मलाई कति गाह्रो थियो। अनि फर्केर आउँदाखेरि बेलुका ढोका खोल्ने हो कि नखोल्ने हो पत्तै हुँदैन थियो। र त्यो गर्दाखेरि त्यसरी काम गर्दै गएँ। फेरि मैले बिचमा छोडेँ, अरू नै काम गरेँ। जब उहाँ विदेशबाट आउनुभयो, विदेशबाट आएपछि उहाँले के भन्नुभयो भने उहाँलाई मैले त्यो दोहोरी के हो उहाँले देख्नु भएको छ, उहाँ आफै पनि दोहोरी किन्छु भन्ने मान्छे हो मैले गीत गाएको देखेर। त्यस्तो मान्छेले अनि जब मलाई एकदमै धेरै अलिकति आरोप चाहिँ कहाँनिर लाउनु भयो भने म 2 दिन है, 2 दिन मेरो एकजना बहिनी छ यहाँ इमाडोलमा, अनि गाडीमा यो दोहोरी लाइनमा काम गर्ने मान्छेलाई अरूलाई थाहा छैन होला, दोहोरी लाइनमा काम गर्ने मान्छेलाई बेलुका घर पुर्याउँदाखेरि कस्तो तरिकाले पुर्याउँछन्। एक दिन आज मलाई चाँडो पुर्याइदियो भने भोलि बिहान अर्कोलाई चाँडो ढिला पुर्याइदिन्छन्। त्यसो गरी पालैसँग लाँदाखेरि ठ्याक्क लाएर साटो बाटोमा आइसकेपछि माइक्रो बिग्रियो। माइक्रो बिग्रिसकेपछि त्यो भाइले बाटो देखाएर घरि यता घुमाउँछ घरि उता घुमाउँछ। एउटा त्यही मेरो धापाखेलमै बस्ने एकजना अर्को दिदी पनि हुनुहुन्थ्यो, दुईजना छौँ हामी गाडीमा। अब एकदम सन्चो पनि थिएन, बुढा घरमा हुनुहुन्छ, बुढा आइकन सल्लाहले पठाएको, फेरि मलाई त म जान्ने भएर आफै गएको पनि होइन। अनि त्यसरी गइसके पछाडि अनि मलाई त्यस्तो भइसकेपछि अनि मैले के भने भने अनि अब राति 2 बज्न लागिसक्यो, फन्ते घुमाएर ल गाडी बिग्रियो दिदी अब के गर्ने भनेपछि त्यो बहिनीको कोठामा गएपछि त्यो दिन त मैले छोरी पनि लिएर गएको थिएँ, आमा छोरी गएको। अनि आमा छोरी बसेपछि त्यो दिनदेखि मलाई न्यु खोजे पछाडि अनि मलाई त्यो पैसा 1 लाख रुपियाँ पैसा माग्दाखेरि राति र दिउँसो पैसा कमाएको कहाँ हालिस् भन्ने शब्दले अहिले मलाई त्यही आरोप लगाइराख्नु भएको छ होइन। तर म त्यो दिन मेरो छोरीलाई लिएर म कहाँ गएको थिएँ, कुन कोठामा गएर कसरी बसेको थिएँ भन्ने कुरो राति 2 बजे मलाई घर पुर्याउनु नपाएपछि म गएर कहाँ बस्थेँ। मेरो साथीको एउटा बहिनी अझै पनि छन्, त्यो बहिनीको कपडा लाएर आइथिएँ फेरेर, दोहोरीको ड्रेसै लाएर घर आउने गरेको थियो। त्यो दोहोरीको ड्रेस नभएर त्यो बहिनीको सुरुवाल र एउटा टी सर्ट अहिलेसम्म फर्काइदिन गएको छैन मैले। त्यहाँबाट त्यो त्यहाँनिर काम गरेर होटल थाप्नलाई एउटा टेबल र कुर्सी, त्यही होटलको टेबल र कुर्सी लिएर आएर अहिलेसम्म पैसा तिराएको छैन। मैले 3-4 दिन काम गरेको पैसा कति भएको हो, कोटेश्वरमा काम गरे हो, त्यो पैसा पनि मेरो उहाँले पनि पैसा देखाएन, मैले पनि त्यो टेबल कुर्सीको पैसा दिएको छैन। त्यतिकै निम्तिमा त्यहाँबाट उहाँले मलाई काट्ने र मार्ने धम्की यस्ता खालका कुराहरू गरेपछि अहिले के भन्नुहुन्छ भने, के भन्नु भएको छ भने यस्ता कुराको जवाफ मसँग छ, म फेस टु फेस भन्न सक्छु, मलाई कतिसम्म अन्याय गरेको छ भनेर म त्यो भन्न सक्छु। तर मलाई अहिले केही पनि भन्ने ठाउँमा मैले कुटेको होइन भन्नलाई त्यत्रो बिना कुटेको छ, किर्तिपुरको चोरमा कानको जाली फुट्ने गरी त्यसरी हानेको हुँदै हो, मलाई कुटेर यातना दिएको हुँदै हो। छोरी आमा छोरी सुत्दाखेरि छोरीलाई त उता जा भनेर निमाठेर झ्यानाकुट्टी पारेर घसारेर ऊ भाटामा सुत्न लिएर जानुहुन्थ्यो। म सन्चो नभएको बेलामा पनि त्यतिसम्म बदनाम यत्रो बच्चाको अगाडि गरेपछि भन्ने ठाउँ अरू केही नभएपछि अहिले मलाई के आरोप लाउनु भएको छ भने राति राति हिँड्थे रे, त्यस्तो हो त्यो शब्द छ। र त्यो त्यसको त्यो शब्दको ठाउँ र त्यो बसेको ठाउँ पनि मैले ठ्याक्क लिएर आउँछु र लिएर आइसकेपछि अनि त्यो कुराको चित्त बुझाएपछि अनि मैले अर्को कुरा आजसम्म म सोझो भएर मैले केही मागेको थिइनँ। अब मलाई 16 वर्षसम्मको हिसाब किताब क्लियर गरेर मलाई 16 वर्षसम्मको मेरो जिन्दगी सत्यानाश। अब योभन्दा पछाडि मैले काम गरेर खान सक्ने, मेरो मलाई महिना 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 मलाई 5000को औषधि चाहिन्छ, त्यो पनि र मेरो 3टा बच्चा अब म पाल्नै सक्दिनँ। 3टा बच्चा
तपाईँलाई थोरै कुरा काटिहालेँ हजुरले कुरा गर्दा गर्दै।
अब म 3टा बच्चा पाल्न सक्दिनँ। अब म
तपाईँ कानुनी प्रोसेसमा यति लामो पीडा, यति धेरै पीडा खपेर बस्नु भएको छ भने तपाईँ कानुनी प्रोसेसमा जान किन चाहिँ हिचकिचाउनु भएको छ अथवा जानुभएको छ अथवा छैन, के छ?
मेरो ज्यानको रक्षा थिएन, त्यहाँ थिएन नि रक्षा।
हजुर, कानुनले त तपाईँलाई रक्षा दिन सक्थ्यो।
पुलिसको अगाडि गएर धापा खेलको चौकीमा गएर यसरी खैनी मार्दै यस्तो भन्ने मान्छे हो। मिडियामा आएर भन्नु भएको छैन, मैले एउटा अन्तर्वार्ता हेरिसकेँ, उहाँले त्यो मिडियामा भन्नु हुँदैन भन्ने हिसाबले भन्नुभयो होला। अनि त्यहाँबाट उहाँले त्यो कुरा खुस्काउनु भएन। तर चौकीमा गएर के भन्नुभएको छ भने त्यो पुलिस पनि यदि सत्य हो भने उहाँलाई पनि थाहा छ, यसरी खैनी मारेर चौकीमा गएर यसरी प्याट प्याट पुलिसको अगाडि खैनी मारेर यसको अर्को छ, यसको अर्को छ र त मलाई यस्तो गरिदिए। उहाँले उहाँको लात्ता भकुन्डो उहाँको कुटाइ उहाँले जे भन्यो त्यही, मेरो खुट्टा ढोक भने खुट्टा ढोक तेल लाएर भन्न पनि कसरी सक्ने क्या। 6 महिनासम्म एउटा 13 वर्षको बच्चा बिहे गरेर ल्याएर आफू जवान मान्छे रात र दिन मलाई तेल लगाइदिए भन्नलाई उहाँलाई सरम लागेन। 6 महिनासम्म मालिस नगर्दाखेरि एक दिन तेल लाउन नसक्दाखेरि भर्याङबाट खसालेको कुटेको त उहाँले मलाई बिर्सिनु भयो। यत्र यत्र ढुङ्गा ठाडो पारेको थियो, त्यो बाख्रा पेट थियो, पेटमा बच्चा थियो, यो बच्चा त्यतिखेरै मऱ्यो होला भन्ने सोचेको थिएँ क्या मैले। त्यसरी त्यो ठाडो परेको माक्लो भर्याङ काठको भर्याङबाट खसालेर यहाँनिर नि खाट थियो, यो खाटबाट हुत्याएर त्यहाँ पुर्याउनु भयो, त्यहाँबाट खसालेर भर्याङको तल पुर्याइसके पछाडि पुर्याएर लोग्ने मान्छेले लोग्नेलाई भनेको जे भन्यो त्यही गर्नु, लोग्ने भनेको भगवान् हो, यस्ता खालका कुरा गर्नुहुन्थ्यो उहाँले। स्वास्नी त केही नै होइन, तँलाई मैले 50-60 हजार खर्च गरेर ल्याएको यत्तिकै हो, यस्तो खालको शब्द भन्नुहुन्थ्यो उहाँले। अनि बाख्रा ठाउँमा लगाएर यसरी न्याकेर यस्तो ठाडो ढुङ्गामा यसरी न्याक्दाखेरि यसरी नाक्दाखेरि यहाँनिर पऱ्यो त्यो मेरो पेटमा यसरी पर्दाखेरि मैले के भने तिम्रो बच्चा सच्चा मऱ्यो, अब तिम्रो यो बच्चा जन्मिँदैन, यस्तो खालको मैले त्यसरी भनिदिएँ। धन्न बच्चा गएन, अहिले यति दुःख पाउन जुरेको रहेछ। अनि त्यस्ता त्यस्ता खालको ऊ त्यतिसम्म गर्नुभयो, त्यतिसम्म पेल्नुभयो। तर उहाँलाई मैले 6 महिनासम्म कचौरामा खाटामुनि तेल राखेर दिनरात त्यो श्रीमानलाई तेल लाउनुपर्छ भन्ने कुरो म त्यो 13 वर्षको बच्चालाई थाहा थिएन क्या, थाहा थिएन। र कसैले पनि त्यसरी श्रीमानलाई जहिले पनि तेल लाउँदो रहेछ। आज मैले यो पोल खोल्नु पर्यो। अनि त्यस्तो गर्ने मान्छेले यत्रो तिग्रा लडाउनुहुन्थ्यो, म यत्रो बच्चा मुठीभरिको बच्चा, र त्यस्तो मान्छेलाई एउटा कहाँमा चेपे भने एउटा छोरी जस्तो यत्रो बच्चा थिएँ म, त्यस्तो मान्छेलाई मरिमरि तेल लगाउन लाउनुहुन्थ्यो उहाँले मलाई।